प्रधानमन्त्रीले एउटा हरियो सर्प भनेर गुठी विधेयकको बारेमा आन्दोलन गर्ने व्यक्तिहरूलाई हरियो सर्प भनेर भन्नुभएको छ। लोकतन्त्रमाथि तपाईँ पहिलो दिन प्रधानमन्त्री भएका दिनदेखि आक्रमण गर्न सुरु गर्नुभयो। तपाईँले संविधानको प्रक्रिया मिचेर तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। म हामीमाथि लगाइरहेको एउटा प्रमुख आरोप यी राजावादी हुन् भन्ने जुन आरोप छ, म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। एउटा सिके राउतको विषयमा आरोप लागेको छ, एउटा डलरवादी भनेर आरोप लागेको छ र अर्को त मैले PhD नै गरेको छैन भनेर पनि आरोप लागेको छ। र नेपाल आइसके पछाडि मैले सिके राउतलाई 5 चोटि भेटेँ र 5 चोटि मैले उहाँसँग वार्ता गरेँ। बरु तपाईँले ल्याएको विधेयकको पाना पानामा हामी मार्सी भात र दफा दफामा होली वाइन देख्छौँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार, म सुरेन्द्र भण्डारी। रोसाजी, धेरै धेरै धन्यवाद। गुठीको विषय सिङ्गो नेपालको संस्कृति, परम्परा, धरोहर र नेपालसँगै जोडिएको विषय हो। जब गुठी लोप हुन्छ तब नेपाल आफै पनि लोप हुने, नेपालको सभ्यता नै लोप हुने एउटा जुन खतरा देखा परेको छ, यस्तो गम्भीर विषयमा आज जसरी हामीले विधेयक फिर्ता लियौँ भनेर सरकारले भनेको छ, त्यो सरकारले झुटको खेती गरिरहेको छ। त्यो विधेयक फिर्ता लिनको लागि संसदीय प्रक्रियाभित्र जानुपर्छ। त्यो प्रक्रिया संसदले पुरा गरेको छैन। मन्त्रीको आफ्नो एउटा लेटर हेडमा हामीले विधेयक फिर्ता लियौँ भनेर भन्दैमा विधेयक फिर्ता हुँदैन। त्यसमाथि मन्त्रीले आरोप लगाउनु भएको छ र स्वयं प्रधानमन्त्रीले विभिन्न आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीले एउटा हरियो सर्प भनेर गुठी विधेयकको बारेमा आन्दोलन गर्ने व्यक्तिहरूलाई हरियो सर्प भनेर भन्नुभएको छ। र यो जुन किसिमको अभिव्यक्ति प्रधानमन्त्रीबाट आयो, यसको लागि प्रधानमन्त्रीले क्षमा माग्नुपर्छ। अर्को विषय, प्रधानमन्त्री त्यति नै संवेदनशील विषय के उठाउनुभयो भने गुठीको विषयमा आन्दोलन गर्ने आन्दोलनकारीहरूले लोकतन्त्रको जरा काट्दैछन् भनेर भन्नुभयो। यो पनि उहाँले ज्यादै गम्भीर विषय उठाउनुभयो। म प्रधानमन्त्रीलाई विनम्रताका साथ भन्न चाहन्छु, अब लोकतन्त्रको संरक्षण गर्ने तपाईँ हो कि नेपाली नागरिक हुन् भन्ने बारेमा अब छिनोफानो हुनैपर्छ। तपाईँले लोकतन्त्रमाथि तपाईँ पहिलो दिन प्रधानमन्त्री भएका दिनदेखि आक्रमण गर्न सुरु गर्नुभयो। तपाईँले संविधानको प्रक्रिया मिचेर तपाईँ प्रधानमन्त्री बन्नुभएको छ। त्यो दिनदेखिका प्रत्येक घटनालाई हेरौँ, तपाईँ भ्रष्टाचारको संरक्षण गरिरहनु भएको छ। एउटा पनि भ्रष्टाचारलाई तपाईँले कारवाही गर्न सक्नुभएको छैन। तपाईँ वाइट बडीदेखि लिएर प्रधानमन्त्रीको निवास स्थलकादेखि लिएर हायत होटलका जग्गादेखि लिएर पशुपतिको जग्गादेखि लिएर यी सम्पूर्ण भ्रष्टाचारका काण्डलाई तपाईँ संरक्षण गरिरहनु भएको छ। र जब नागरिकहरू भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछन्, तपाईँ अलोकतान्त्रिक भन्नुहुन्छ। त्यतिले तपाईँलाई पुगेन। सिङ्गो गुठी नेपालको धर्म, परम्परा, संस्कृतिसँग जोडिएको गुठीलाई मास्दाखेरि तपाईँले के भन्नुभयो? गुठी विधेयक हामीले नेपाली धर्म, संस्कृति र परम्परालाई जोगाउनका लागि ल्याएका हौँ भनेर झुट बोल्नुभयो। प्रधानमन्त्री जस्तो व्यक्तिले यसरी सफेद झुट बोल्ने होइन। नेपाली नागरिकहरूसँग पनि त्यो सचेतना छ भन्ने कुरो प्रधानमन्त्रीज्यूले बुझिदिनुपर्छ। त्यसैले म प्रधानमन्त्रीज्यूलाई भन्छु, अब यो लोकतन्त्रको खतरा तपाईँको कारणले भएको छ, यो लोकतन्त्रको खतरा सत्तामा बस्ने व्यक्तिहरूको कारणले भएको छ। अब तपाईँसँग दुईटा मात्रै विकल्प छन्, या तपाईँ आफ्ना सम्पूर्ण गल्तीहरूलाई सच्याउनुहोस्, नेपाली नागरिकसँग माफी माग्नुहोस् र नेपाली नागरिकहरूले गरिरहेको लोकतन्त्रको लागि गरेका कामहरूलाई प्रशंसा गर्नुहोस्। यदि त्यसो होइन भने तपाईँले नेपाली नागरिकहरूलाई आरोप लगाएर हरियो सर्प भनेर, मूर्ति बेचुवा भनेर, लोकतन्त्र विरोधी भनेर तपाईँले नेपाली नागरिकलाई आरोप लगाएर अब छुट पाउनुहुन्न। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने यो गुठी विधेयक जुन छ, यो नेपालका लागि नेपाली अभियानको एउटा प्रमुख एजेन्डा हो। हामी यसमा साथ मात्रै दिइरहेका छैनौँ। यो गुठी आन्दोलनका सम्पूर्ण आन्दोलनकारीलाई साथ मात्रै दिएका छैनौँ कि हाम्रो ऐक्यबद्धता मात्रै कि यो आन्दोलन हाम्रो आफ्नै आन्दोलन सरह हामी यसमा सहभागी छौँ। त्यसैले जबसम्म यो गुठी विधेयकको विषयमा छिनोफानो हुँदैन, यो प्रक्रियागत रूपमा यो विधेयक फिर्ता लिइँदैन र खारेज गरिँदैन र यो विधेयकका बारेमा यो विधेयक यो आन्दोलनकारीहरू चाहिँ यो स्वयं गुठी चाहिँ एउटा सामन्तवादी संस्कार हो र यो सामन्तवादी संस्कारलाई अन्त्य गर्नुपर्छ भन्ने जस्ता जुन अभिव्यक्ति आएका छन्, जुन हरियो सर्पको अभिव्यक्ति आएका छ, यी सम्पूर्णले माफी माग्दैन र यो आन्दोलनले राजीनामाको माग गरेका 3 जना मन्त्रीहरूले जबसम्म राजीनामा दिँदैनन् तबसम्म गुठीको यो आन्दोलन रोकिनेवाला छैन। म यति भन्न चाहन्छु। र अब हामीमाथि केही आरोपहरू लगाइएका छन् नेपालका लागि नेपाली अभियानमाथि। म हामीमाथि लगाइरहेको एउटा प्रमुख आरोप यी राजावादी हुन् भन्ने जुन आरोप छ, म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। जब जब हाम्रो आन्दोलन उठेको थिएन, जब जब हामी आन्दोलन उठाउने तयारीमा थियौँ, यो सानोतिनो रूपमा मात्रै हाम्रो आन्दोलन उठाउने हामी तयारीमा थियौँ, हामीमाथि कसैले पनि आरोप लगाएन। तर जब अब आन्दोलन उठ्ने देखियो, जब नागरिकहरूले हामीले उठाएको एजेन्डालाई पत्याए, देश विदेशबाट यी एजेन्डाहरू पत्याए, म यहाँलाई सूचना दिउँ, यही हप्तामा नेपालका लागि नेपालीको 25वटा देशमा, विभिन्न 25वटा देशमा नेपालका लागि नेपाललाई सहयोग गर्ने नेपाली नागरिकहरूले नेपालका लागि नेपाललाई विस्तार गरिदिन्छ 25वटा देशमा। यति ठुलो समर्थन किन आयो भन्दाखेरि नेपालका लागि नेपालले जुन एजेन्डा उठायो त्यो एजेन्डामा देशव्यापी रूपमा विदेशमा भएका नागरिकहरूले दिनुभएको समर्थन हो। जब यो समर्थन देखियो तब हामीमाथि आरोप लगाउन खोजियो। जसले आरोप लगाइरहनु भएको छ उहाँहरूले आरोप लगाउन पाउनुहुन्छ, तर वस्तुगत रूपमा आरोप लगाउनुपर्छ। यो भ्रष्टाचार विरोधी आन्दोलनलाई सफल होस् भन्ने किसिमले उहाँहरूले पनि सोच्नुपर्छ। भ्रष्टाचारको विरोध गर्ने व्यक्तिहरूलाई आरोप लगाएर भ्रष्टाचार विरोधी आन्दोलनलाई दबाउनको लागि सहयोग गर्ने किसिमले जो व्यक्तिहरू लाग्नुहुन्छ त्यो मेरो लागि दुःखदायी छ र नेपालका लागि नेपालले त्यसलाई एउटा दुःखदायी कुराको रूपमा ठान्दछ। त्यसैले हामीमाथि लगाएका जे जति आरोपहरू छन् ती निराधार छन्। त्यसको विषयमा बालकृष्णजी र मैले बोल्ने नै छौँ। अब हामीमाथि लागेको एउटा प्रमुख आरोप, हामी राजावादी हौँ कि होइनौँ? म सबभन्दा पहिला यहाँहरूलाई एक शब्दमा म भन्न चाहन्छु, हामी राजावादी होइनौँ। दोस्रो, अहिलेको जुन शासन प्रणाली छ यो शासन प्रणालीप्रति हाम्रो ठुलो विमति छ। त्यसमध्येको एउटा विमति के हो भने अहिलेको जुन राष्ट्रपतीय प्रणाली छ त्यो राष्ट्रपतीय प्रणाली दलीय झोलामा गयो, अर्थात् राष्ट्रपतिले दलको स्वार्थ पूर्ति गर्नुपर्ने बाध्यात्मक व्यवस्था संवैधानिक रूपमा संरचनागत रूपमा तयार गरियो। त्यहाँ जोसुकै व्यक्ति जाओस्, जतिसुकै असल व्यक्ति जाओस्, अहिले दलको झोलाबाट जाने, दलको प्रक्रियाबाट जाने व्यक्तिले दलको स्वार्थ नै पूर्ति गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दा यो हेड अफ the स्टेटको जुन इन्स्टिट्युसन छ त्यो सिङ्गो मुलुकको एकताको प्रतीक, सिङ्गो मुलुकलाई एकै सूत्रमा बाँधेर अगाडि लाने प्रतीक र सिङ्गो अन्तर्राष्ट्रिय सम्बन्धलाई एक सूत्रमा बाँध्ने त्यो प्रतीकको रूपमा नभएर एउटा दलको झोलाभित्र बस्ने किसिमको संरचना जुन बनाइयो यो संरचनाले मुलुकको हित गर्दैन भन्ने नेपालका लागि नेपालीको ठहर हो। अब यसको विकल्प के त भन्ने प्रश्न आउँछ। यसको विषयमा हामीले दुईटा विकल्प अगाडि सारेका छौँ, जुन छलफलको लागि सारेका छौँ, जुन विषयमा हामी सम्पूर्ण नेपाली नागरिकहरू, देशभित्र बस्ने विदेशमा बस्ने नेपाली नागरिकहरूले हामीलाई तपाईँहरूको धारणा दिनुहोस्, मत दिनुहोस्, हामीलाई सुझाव दिनुहोस् र यो सिङ्गो कुरा हामी अध्ययन गरिसके पछाडि हामी कन्क्लुजनमा आउँछौँ। त्यो दुईटा विकल्प भनेको पहिलो विकल्प आवश्यक संशोधन र परिमार्जन गरिनुपर्छ। उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्तिहरू जसप्रति सिङ्गो राष्ट्रले सम्मान गर्छ, सिङ्गो राष्ट्रले विवाद गर्दैन, त्यस्ता व्यक्तिहरूलाई राष्ट्रपति बनाइनुपर्ने किसिमले यो संविधानमा परिमार्जन गरिन्छ र सम्पूर्ण नेपाली नागरिकहरूले यस किसिमको परिमार्जनलाई साथ दिनुहुन्छ भने हामी त्यो एउटा भायबल विकल्प हो भन्ने हामीले ठानेका छौँ। दोस्रो, नेपालको आफ्नै जियो पोलिटिकल सिचुएसन छ। नेपालमा विभिन्न किसिमका जाति, जनजाति, धर्म, संस्कृति र परम्पराका समुदायहरू हामी बस्छौँ। यो सिङ्गो नेपाल भनेको भूभाग मात्रै होइन, भूभाग इम्पोर्टेन्ट छँदैछ, सँगसँगै हाम्रो संस्कृति र परम्परा नेपालीपना हो। त्यो नेपालीपनालाई जोगाउनको लागि एउटा पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना भएको हेड अफ the state भयो भने मात्रै त्यसले नेपाल र नेपालीलाई बचाउन सक्छ, नेपालको अस्तित्व कायम गर्न सक्छ। त्यसले दोस्रो विकल्प एउटा स्थायी संरचना हुन सक्छ। त्यो स्थायी संरचना भनेको संसदभित्र बस्नु पर्यो, संसदले नै त्यसको विषयमा निर्णय गर्छ, संसदप्रति नै उत्तराधिकार हुनु पर्यो, त्यो लोकतन्त्रप्रतिको खतरा आउनु भएन, त्यसले कुनै पनि राजनीतिक शक्ति प्रयोग गर्नु भएन। त्यसैले एकताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक भएर बस्ने तर एउटा प्रमाणित इन्स्टिट्युसन हुन्छ भने त्यो किसिमको संस्थाले मात्रै अब नेपाललाई बचाउन सक्छ भने नेपालका लागि नेपालीले अगाडि सारेका यी दुईटा विकल्पहरू हुन्। त्यसैले यी दुईटा विकल्पमा राष्ट्रभरि व्यापक रूपमा छलफल होस्, यसमा विभिन्न किसिमका विचारहरू आउन् र त्यो विचार आइसके पछाडि हामी एउटा निर्णयमा पुग्छौँ। त्यसैले अहिले हामीलाई जसरी राजावादी भनेर जुन आरोप लगाएको छ यो मिथ्या, गलत र भ्रामक छ। र हामी अर्को एउटा कुरा पनि म प्रश्न पार्छु, राजनैतिक शक्ति सम्पन्न राजाको पक्षमा नेपालका लागि नेपाली कहिल्यै पनि छैन। त्यसैले हामीले जुन प्रमाणित इन्स्टिट्युसनको कुरा गरेका छौँ त्यो प्रमाणित इन्स्टिट्युसन भनेको पोलिटिकल पावर नभएको इन्स्टिट्युसन हो। यति कुरा म यहाँहरूलाई र त्यो संसदले नै निर्णय गर्छ, संसदबाटै त्यसको सम्पूर्ण विषयमा निर्धारण हुन्छ, त्यसको इभन उत्तराधिकारीको विषय पनि संसदले नै निर्णय गर्छ। त्यसैले संसदले जब निर्णय गर्छ, सबैभन्दा ठुलो लोकतान्त्रिक प्रक्रिया के हो भने गणतन्त्र भनेको के हो भने संसदले राज्यका महत्त्वपूर्ण विषयमा नीति निर्माण गरेर निर्णय गर्ने काम संसदले गर्छ। त्यसैले जब संसदले कुनै विषयमा निर्णय गर्छ, हेड अफ the स्टेटको बारेमा निर्णय गर्छ भने यसलाई अनावश्यक रूपमा हाम्रो आन्दोलनलाई आक्षेप लगाउनको लागि विभिन्न किसिमका जुन आरोप लगाएका छन् ती गलत हुन्। हाम्रो आन्दोलन मूलत भ्रष्टाचार विरोधी आन्दोलन हो, हाम्रो आन्दोलन मूलत राष्ट्रियताको संरक्षणको लागि आन्दोलन हो। त्यसैले हाम्रा आन्दोलन र एजेन्डाहरू का विषयमा मात्रै हामी फोकस थियौँ, हामी यी सम्पूर्ण विषयमा हामी बोल्न चाहिरहेका थिएनौँ। तर बजारमा हाम्रा विषयमा जुन विवाद निकाले ती विवादको कारणले गर्दाखेरि मात्रै हामी बोल्न बाध्य हौँ। हाम्रो यो प्रायोरिटीको विषय होइन, यो विषयमा हामीले बोल्नुपर्ने, यसलाई प्रायोरिटीको एजेन्डा बनाउनु पर्ने हाम्रो विषय होइन। हाम्रो प्रायोरिटीको एजेन्डा के हो भने भ्रष्टाचार। भ्रष्टाचारको विषयमा राजावादीदेखि गणतन्त्रवादीसम्म सबै भ्रष्टाचारमा अटाउन सक्छन् भनेर हामीले पटक पटक भनेका छौँ। यसो भन्नुको अर्थ के हो भने कुनै पनि नेपाली नागरिक जुनसुकै दलमा होस्, जुनसुकै विचार बोकोस्, जुनसुकै आस्था बोकोस्, ती सम्पूर्ण नेपाली नागरिकहरूको साझा विषय हो भ्रष्टाचार। त्यो भ्रष्टाचारको विरुद्धमा लड्नका लागि अब हामी नेपाली नागरिक भएर एक ठाउँ, कुनै दलको नेता भएर होइन, कुनै दलभित्र बसेर होइन, कुनै आस्था बोकेर होइन, विशुद्ध रूपमा नेपाली नागरिक भएर आउँ भन्ने हाम्रो अभियानको मुख्य उद्देश्य। त्यसैले त्यो उद्देश्य हाम्रो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। अब मेरो बारेमा लागेको आरोप के हो भने दुई तिनवटा आरोप लागेका छन्। एउटा सिके राउतको विषयमा आरोप लागेको छ, एउटा डलरवादी भनेर आरोप लागेको छ र अर्को त मैले पिएचडी नै गरेको छैन भनेर पनि आरोप लागेको छ। मैले पिएचडी गर्नु र नगर्नुले खासै म्याटर गर्दैन। म एउटा नेपाली नागरिक हुँ। मैले पिएचडी गर्दा पनि म नेपाली नागरिक नै हुँ, नगर्दा पनि नेपाली नागरिक हुँ। र मेरो नेपालको नागरिकको बारेमा मेरो भनाइ के छ भने यो देशको सबैभन्दा ठुलो अफिस, सबैभन्दा ठुलो पोजिसन भनेको चाहिँ नेपाली नागरिक हो। त्यो प्रधानमन्त्री पनि होइन, राष्ट्रपति पनि होइन। त्यसैले मलाई नेपाली नागरिक हुनुमा जति गर्व छ त्यति मलाई पिएचडी हुनुमा, एउटा प्रोफेसर हुनुमा, एउटा अरू केही हुनुमा मलाई त्यो गर्व छैन। त्यसैले म पिएचडी हुँ कि होइन त्यो डजन्ट म्याटर, त्यो ठुलो विषय होइन। तर मैले नेपाल ल कलेजबाट पिएचडी गर्ने म पहिलो व्यक्ति हो नेपालको लमा। दोस्रो, मैले युनाइटेड स्टेट्सको क्यान्सस युनिभर्सिटीबाट इन्टरनेसनल ट्रेड जुरिस्प्रुडेन्समा पिएचडी गर्ने म पहिलो व्यक्ति हो। र त्यो रिसर्च गर्ने क्रममा त्यो युनिभर्सिटीले आफ्नो सिङ्गो इतिहासमा बेस्ट रिसर्च भनेर कुनै पनि विदेशीलाई दिएको अवार्ड पाउने पहिलो व्यक्ति म हो। र मैले त्यहाँनिर केही समय ती पढाएँ र मैले त्यहाँका पिएचडी गर्ने स्टुडेन्टहरूलाई मैले पढाएँ र त्यस पछाडि मैले जापानमा पढाएँ र मैले जापानको युनाइटेड नेसन्स युनिभर्सिटीबाट पोस्ट डक्टरेट पनि गरेको छु र त्यहाँ पोस्ट डक्टरेट गर्ने पहिलो नेपाली पनि म हुँ। म मेरो डिग्रीको बारे यति मात्रै भन्छु। र म ल पढ्दाखेरि म एसएलसी बाहेक अन्य सबैमा म टपर स्टुडेन्ट हो, म यति पनि भनिराखौँ। अब म सिके राउतको बारेमा भनौँ। म जापानको युनिभर्सिटीमा पढाउँथेँ, म त्यहाँ एसोसिएट प्रोफेसर थिएँ र सिके राउतका गतिविधिहरूलाई मैले त्यहीँबाट हेरिराखेका थिएँ र मेरा इन्टरनेसनल पब्लिकेसनहरू सबै हेर्दाखेरि यहाँले देख्नुहुन्छ, तपाईँहरूले Amazon.com गएर मात्रै थिच्नुभयो सुरेन्द्र भण्डारी भने त्यहाँ धेरै मेरा पुस्तकहरू आउँछन्। र मैले सिके राउतको जुन गतिविधि थियो त्यो मेरो लागि संवेदनशील विषय थियो। म मुलुकको बारेमा सधैँ चिन्तित थिएँ र नेपाल आइसके पछाडि मैले सिके राउतलाई 5 चोटि भेटेँ र 5 चोटि मैले उहाँसँग वार्ता गरेँ र मैले के भने भने पहिलो वार्ता झन्डै झन्डै 2.5 घन्टा भएको थियो र त्यसमा मैले भनेको थिएँ तपाईँको यो विखण्डनकारी गतिविधि गलत छ, यो मुलुकलाई विखण्डन गर्न हुँदैन र विखण्डन गरेर कुनै पनि समस्याको समाधान हुँदैन। यदि तपाईँले मधेसलाई जुन विखण्डन गर्ने भनिरहनु भएको छ, एकछिन मान्नुहोस् तपाईँले मधेसलाई छुट्टै राज्य बनाउनु भयो, तर मधेसका सम्पूर्ण समस्याहरू पनि तपाईँ सँगसँगै जान्छन्। यहाँ भएका विभेदका समस्या, अशिक्षाको समस्या, गरिबीको समस्या, यी सम्पूर्ण समस्या सम्बोधन गर्न सक्ने तागत तपाईँसँग हुँदैन। त्यसैले तपाईँ आजको मुद्दा विखण्डनको मुद्दा होइन कि यो मुलुकको गरिबीको, यो मुलुकको विभेदको, यो मुलुकको अशिक्षाको, यो मुलुकको स्वास्थ्यमा देखेका समस्या, ती सम्पूर्ण समस्यालाई नेपाली नागरिक भएर तपाईँ हामी सँगै मिलेर सम्बोधन गर्नुपर्छ। यो काम छोड्नुहोस् भनेर मैले भने। उहाँ मसँग सहमत हुनु भएन, तर फेरि पनि हामी वार्ता गरौँ भनेर भन्नुभयो। त्यस पछाडि हाम्रो विभिन्न राउन्डमा वार्ता भएर अन्तिम राउन्डको वार्तामा भइसके पछाडि उहाँ प्रहरी कस्टडीमा हुनुहुन्थ्यो। त्यो प्रहरी कस्टडीमा जाँदाखेरि म दुईजना साथीसँग गएको थिएँ, जहाँ नारायणजी पनि हुनुहुन्छ र अर्को एकजना साथी हुनुहुन्थ्यो र उहाँले आफ्नो मुद्दामा बहस गरिदिनुहोस् भनेर मलाई बोलाउनु भएको थियो र मैले त्यहाँ उहाँलाई सोधेँ, तपाईँ यो संविधानलाई मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँले म मान्छु भन्नुभयो। तपाईँले मौखिक रूपमा भन्नु हुँदैन, तपाईँले लिखित रूपमा भन्नुभएको छ कि छैन? प्रहरीमा बयान गर्दा यो कुरो उल्लेख गर्नुभएको छ कि छैन? मेरो बयानको प्रकरण 25 या 15 जस्तो लाग्छ मलाई, मैले स्पष्ट रूपमा भनेको छु म यो संविधानलाई मान्छु। उहाँले त्यही कुरा भन्नुभयो। तपाईँ विखण्डनकारी गतिविधि त्याग्नुहुन्छ कि त्याग्नुहुन्न? मलाई यो वातावरण बनाइदिनुहोस्, तपाईँले यो वातावरण बनाइदिनुहोस्, म त्याग्छु। उहाँले भनेको कुरा यो, ल म तपाईँको बारेमा बहस गर्छु। मैले सुप्रिम कोर्टमा गएर बहस गर्दाखेरि यही कुरा भने, सिके राउतले विखण्डनकारी गतिविधि त्याग्नुपर्छ, त्यो पनि नेपाली नागरिकलाई विश्वास हुने गरी, र सरकारले उहाँलाई लोकतान्त्रिक मूलधारमा ल्याउनुपर्छ। मैले अदालतमा बहस गर्दा भनेको कुरा पनि यही हो, मेरा आएका इन्टरभ्यूहरू पनि यही नै हुन्। तर एउटा इन्टरभ्यूमा त्यसको टाइटल चाहिँ फरक राखेर इन्टरभ्यू आयो, त्यसको हामीले खण्डन पनि गरेका छौँ। मेरो हिजोको अडान पनि त्यही हो, आजको अडान पनि त्यही हो। तर जब सिके राउतलाई पोलिटिकल मेन स्ट्रिममा लिएर आयो, त्यो मेन स्ट्रिममा लिएर आउने क्रममा उहाँले विखण्डनकारी गतिविधि छोडे नभनिकनै 11 बुँदे जुन सहमति गरियो त्यो सहमति नेपालको हितमा छैन, उहाँले विखण्डनकारी गतिविधि छोड्नु भएको छैन र यसले मुलुकको हित गर्दैन भनेर विरोध गर्ने पहिलो व्यक्ति पनि म हुँ। उहाँको त्यो 11 बुँदेको बारेमा 11 बुँदेको बारेमा जुन कार्यक्रम हो त्यसको एक घन्टा पछाडि मैले टेलिभिजन इन्टरभ्यू दिएर त्यसको विरोध गरेको छु र त्यसको विरोध गर्नुपर्ने जेन्युन रिजनहरू छन्। म अहिले त्यस सम्पूर्ण व्याख्यामा जान्न। दोस्रो आरोप हामीमाथि, खास गरी म माथि डलरवादी भनेर लागेको छ। हो, मैले युएसमा पढाएँ, मैले जापानमा पढाएँ, मैले रुसमा मैले एज अ प्रोफेसरको रूपमा मैले काम गरेँ। मैले आफ्नो काम गर्ने क्रममा निश्चित रूपमा मैले डलरमा स्यालेरी लिएँ, त्यो कुरामा विवादै छैन। तर यो अभियानको लागि हामीले कहीँबाट डलरमा लिएका छैनौँ। मेरो अहिले कुनै डलरको स्रोत छैन, म कुनै एनजिओ आइएनजिओसँग काम गरिराखेको छैन र कुनै पनि आइएनजिओहरूको बारेमा मेरो व्यक्तिगत दृष्टिकोण, हामीले नेपालका लागि नेपालीको दृष्टिकोण होइन, मेरो दृष्टिकोण के हो भने आइएनजिओ र एनजिओहरूले सरकारको पोलिसीभित्र बसेर सरकारले छानेका क्षेत्रहरूमा मात्रै काम गर्नुपर्छ। अहिलेका आइएनजिओहरूले 2047 सालदेखि आजसम्म गुड गभर्नेन्सको लागि जति लगानी गरेका छन् त्यसले गुड गभर्नेन्स हुनुको सट्टामा ब्याड गभर्नेन्स भएको छ, भ्रष्टाचार अन्त्य हुनुको सट्टामा भ्रष्टाचार मल्टिप्लाई भएको छ र यी आइएनजिओहरू स्वयं आफै पनि कतिपय अवस्थामा भ्रष्टाचारको स्रोत बनेका छन् र यिनीहरूमाथि राज्यले एउटा कानुनी दायरामा ल्याएर नियन्त्रण गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत ठहराइ हो। त्यसैले यो आरोप पनि खालि हाम्रो आन्दोलनलाई असर पार्नका लागि लगेको आरोप मात्र हो। म अन्तिममा के भन्न चाहन्छु भने यहाँहरूको प्रश्नको पनि हामी जवाफ दिउँला कि हामी विशुद्ध रूपमा भ्रष्टाचारको विरुद्धमा राष्ट्रियताको संरक्षणका लागि आन्दोलनमा उत्रिएका नेपाली नागरिक हौँ। यो आन्दोलन हाम्रो आफ्नो गोजीको खर्चबाट चलेको छ र हामीले आफ्नो गोजीबाट थोरै थोरै विभिन्न साथीहरूले विभिन्न समयमा विभिन्न थोरै थोरै पैसा निकालेर हामीले यो आन्दोलन गरेका छौँ। यसका हिसाब किताब के के छन् हामीले प्रत्येक पटक बोल्ने गरेका छौँ र इभन ज्ञानेन्द्र शाहीजीको उपचारको क्रममा पनि कहाँ कहाँबाट कति पैसा हामीले यो कुरा भनिसकेका छौँ र हाम्रो इन्कम सोर्स केही पनि छैन। यो नेपालका लागि नेपाली अभियानको हाम्रो व्यक्तिगत इन्कम सोर्स छ, किनकि हामी प्रोफेसनल मान्छेहरू हौँ। त्यसैले यो विषयमा यहाँहरूले कुनै पनि किसिमको भ्रम कसैले पनि नछोरोस् र हामी ती सम्पूर्ण भ्रम छर्ने व्यक्तिहरूलाई के भन्छौँ भने तपाईँ यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्न चाहनुहुन्छ, राष्ट्रियताको संरक्षण गर्न चाहनुहुन्छ भने हाम्रो तपाईँप्रति कुनै पनि दुराग्रह छैन। यो मुलुकको समस्या सम्बोधन गर्नका लागि तपाईँ सम्पूर्ण व्यक्तिहरू एक ठाउँमा नबसिकन हुँदैन। आउनुहोस्, एक ठाउँमा बसौँ, हामी तपाईँसँग हातेमालो गरेर जान तयार छौँ। र दोस्रो कुरा म के भन्न चाहन्छु भने सम्पूर्ण यो गुठीको विषयमा जसरी समर्थन जनाउनु भयो, जसरी गुठीको आन्दोलनमा उत्रिनुभयो, ती सम्पूर्ण नागरिकहरूलाई मेरो सलाम छ। र म एउटा कुरा यहाँनिर राख्न चाहन्छु, नरेश ताम्राकारजीले हिजो बोल्नुभएको कुरा, उहाँले के बोल्नु भने गुठी संरक्षणका लागि सडकमा आउँदा हामीलाई सामन्तवादी देख्ने, बरु तपाईँले ल्याएको विधेयकको पाना पानामा हामी मार्सी भात र दफा दफामा होली वाइन देख्छौँ भनेर नरेश ताम्राकारजीले जुन भन्नुभयो त्यसमा मेरो पूर्ण समर्थन छ। नेपालका लागि नेपालीको पनि पूर्ण समर्थन छ।